या देवी सर्वभूतेषु क्षमारूपेण संस्थिता, नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। Welcome to Yoga Meditation. Please subscribe. क्षमा ध्यान। क्षमा ध्यान अति नै महत्त्वपूर्ण छ योगी अर्थात् ध्यानीहरूका लागि। यसलाई राम्रोसँग पहिला बुझ्नु पर्दछ। शत्रुले आफूलाई अर्थात् हामीलाई मन, वचन, कर्मले जब चोट पुर्याउँदछ, दुःख दिन्छ, पीडा पुर्याउँदछ, सताउँदछ, यस्तो अवस्था हामी प्राय सबैलाई आउन सक्छ। यस अवस्थामा शत्रुद्वारा जुन चोट आफूलाई लाग्दछ, ती शत्रुद्वारा प्रहार गरिएको मन, वचन, कर्मले ती शब्दहरूले हाम्रो मन र इन्द्रियहरू विचलित हुन थाल्दछन् र जब मन इन्द्रिय विचलित हुन्छ, ती सब भावहरू बुद्धिलाई दिन्छ र बुद्धिमा क्रोध उत्पन्न हुन्छ। हजुर, हाम्रो बुद्धिमा के हुन्छ? क्रोध उत्पन्न हुन्छ। योग ध्यानीहरूको बुद्धिमा कहिल्यै पनि क्रोध उत्पन्न हुनु हुँदैन। हजुरमा कतिको क्रोध छ, यो क्रोधलाई आजैदेखि यसलाई रोक्ने प्रयत्न गर्नुपर्दछ ध्यानीहरूले। क्रोधको त लेस नै हुनु हुँदैन र यही क्रोधलाई जब हामीले रोक्न समर्थवान हुन्छौँ, तब हामी ध्यानमा प्रवेश गर्नको लागि योग्य पात्र बन्दछौँ। विभिन्न वचनहरूका श्रवणद्वारा विचलित बनेको बुद्धि परमात्मामा अचल र स्थिर भएर रहने जुन अवस्था छ, त्यसै बखतमा योग ध्यानलाई प्राप्त हुनेछ। दुःख प्राप्त हुँदा मनमा उद्वेग हुँदैन, सुख प्राप्तिमा सर्वदा निस्पृह रहन्छ। राग भए क्रोध नष्ट भएका छन्, त्यस्तो स्थिर बुद्धि वाला हुनुपर्दछ ध्यानमा प्रवेश गर्नका लागि। सर्वत्र स्नेह रहित हुँदै शुभ या अशुभ वस्तुलाई प्राप्त गर्दा न प्रसन्न हुन्छ न द्वेष गर्छ, त्यसको बुद्धि स्थिर हुन्छ। आफ्ना इन्द्रियका विषयहरूबाट बुद्धिलाई हटाउनु स्थिर बुद्धि भनिन्छ। यदि शत्रुको मन वचन कर्मबाट बुद्धिमा क्रोध उत्पन्न भयो भने मूर्खता भाव उत्पन्न हुन्छ। यसको कारण स्मृतिमा भ्रम हुन्छ। भ्रमको कारण बुद्धि अर्थात् ज्ञान शक्तिको नाश हुन्छ, तब त्यो आफ्नो स्थितिबाट गिर्दछ। त्यसकारण योग ध्यानीहरूमा क्रोध भनेको बिल्कुलै हुनुहुन्न। र जुन हाम्रो बुद्धि, हजुर हाम्रो बुद्धि जुन छ, मन र इन्द्रियका विषयसँग आएर यो लटपटिएको छ। मन र विषयको जुन इन्द्रियसँग लटपटिएको जुन बुद्धि छ, यहाँबाट हटाउनु पर्दछ। मन र इन्द्रियका विषयसँग मनले त्याग गरिदिनु पर्दछ ध्यानीहरूको लागि, तब हामीलाई ध्यान लाग्न सक्छ र क्रोध कहिल्यै पनि उत्पन्न हुँदैन। क्रोध नै हाम्रो शत्रु हो। क्रोध भनेको आगो हो। जब क्रोध उत्पन्न हुन्छ, शरीरमा अग्नि पैदा हुन्छ, क्रोधित अग्नि, जुन क्रोधले अरूको नाश गर्दैन, आफूलाई नै सखा पारिदिन्छ। त्यसकारण हजुर हामीमा यदि क्रोध आउँछ भने त्यसलाई रोकिहालौँ, जसबाट विभिन्न प्रकारका रोगहरू उत्पन्न हुन्छन्।
जसको शरीरमा धेरै रोगहरू उत्पन्न हुन्छन् अथवा रोगी हुनुहुन्छ, मान्नुहोस् कि ममा क्रोध धेरै छ। क्रोधबाट ब्लड सर्कुलेसन, अन्तस्करण, प्राणहरू सबै विचलित हुन्छन् र यिनीहरू विपरीत दिशामा बहन्छन्। अब यो क्षमा ध्यान गरौँ। जस्तो सुकै शत्रुको मन, वचन, कर्महरूले जस्तै प्रहार गरे पनि आफ्नो अन्तस्करणलाई छुँदै नछुने, छुँदै नछुने स्थितिमा पुग्नु नै क्षमा ध्यान हो। यो ध्यान हामी सबैलाई मनपर्छ, हामी सबैलाई चाहिएको छ। र यो ध्यान कसरी गर्ने भन्दाखेरि मैले योभन्दा अगाडि निश्चयात्मक बुद्धि, निश्चयात्मक ध्यान भनेर पनि राखेको छु। जुन यो बुद्धि हृदय कमलमा यसको निवास छ र यही हृदय कमलसँगै सर्वज्ञ ईश्वरको पनि निवास छ। यो मेरो बुद्धि मन र इन्द्रियसँग आएर फसिरहेको छ र मन र इन्द्रियसँग आएर जुन फसिरहेको जुन यो बुद्धि छ, यहाँबाट हटाइदिउँ, पहिला हटाउँ। यसरी हटिएको बुद्धि जब हुन्छ, यस अवस्थामा निश्चयात्मिका बुद्धि हुन्छ। निश्चयात्मिका बुद्धि भनेको यो बुद्धिले अब परमात्मालाई खोज्नु छ, आफ्नो आत्मालाई खोज्नु छ। यही बुद्धिले नै आत्मालाई प्राप्त गर्दछ, आत्माको अनुभव गर्दछ, अरू इन्द्रियहरूले गर्न सक्दैन। ध्यानीहरू जो ध्यानमा बस्नुहुन्छ र ध्यानको अनुभव, विभिन्न प्रकारका अनुभव आउँछ नि हजुर हामीलाई, कहिले उडेको जस्तो, कहिले शरीरै नभएको जस्तो, कहिले प्रकाश आएको जस्तो, कहिले हाँसेको जस्तो, कहिले नाचेको जस्तो, आफ्नो कर्म संस्कार अनुसारका विविध प्रकारका वृत्तिहरू आउँछ ध्यानमा। कहिले शरीर नै नभएको जस्तो हुन्छ, कहिले प्रकाशको ध्यान हुन्छ हृदय कमलमा, थर्ड आईमा। र हो यस्तो जुन यो हामीलाई वृत्तिहरू आउँछ, यो बुद्धिको नै कारण हो। यसकारण जुन हाम्रो बुद्धि छ, निश्चयात्मिक बुद्धि हामी योगीहरूमा हुनु पर्यो, स्थिर बुद्धि हुनु पर्यो। ध्यानीहरूमा सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने बुद्धिलाई हेर्नुपर्दछ। श्रीमद् भगवद् गीताको 2 अध्याय यहाँ हजुरहरूले अध्ययन गर्नुभयो भने एकदमै क्लियर हुन्छ। जो ध्यानी व्यक्तिहरूले 2 अध्यायको चिन्तन मनन गरौँ, यहाँ बुद्धिको अत्यन्तै राम्रोसँग वर्णन गरिएको छ। भगवान श्री कृष्णले आफ्ना प्रिय शिष्य अर्जुनलाई, जुन हजुर हाम्रो बुद्धिबाट नै हामीले धेरैभन्दा धेरै प्रगति पनि गरेका छौँ र यो बुद्धिले ठुलोभन्दा ठुलो प्रगति गरेर अन्तमा त्यस्ता विराट महापुरुषको दर्शन गर्दछ। त्यो प्रभुलाई नै बुद्धिले साक्षात्कार गर्दछ। बुद्धिको स्थान हृदय कमलमा छ। अब बुद्धिमा प्रवेश गरौँ। मात्र म बुद्धि हुँ। मन र इन्द्रियका विषयलाई त्याग दिउँ आजदेखि बुद्धिद्वारा, काम छैन। अब विराट संसारतिर प्रवेश गरौँ। बुद्धिका देवता ब्रह्माजी हुन् र प्रकाशमय बुद्धिको ध्यान गरौँ। बुद्धिलाई नै पहिला प्रकाश ज्योतिको रूपमा ध्यान गर्नुपर्दछ। हे बुद्धि, अब तिमी मन र इन्द्रियतिर नजाऊ। अब हे बुद्धि, हजुर परमात्माको तर्फ लाग्नुहोस् भनेर पहिला प्रार्थना गर्नुहोस् बुद्धिसँग।
छोड्छ यसरी। पहिला बुद्धिकै ध्यान गर्नुहोस्। हृदय कमलमा ज्योति रूपमा छ, स्थिर बुद्धि हुन्छ। यसरी ध्यान गर्नाले स्थिर बुद्धि, यस्तो बुद्धि हुन्छ जुन बुद्धिमा जे जे प्रकट हुन्छ ती सबै सिद्ध हुन्छ। यसरी स्थिर भएको बुद्धि हृदय कमलमा जाउँ। इँडा पिङ्गलाको बीचमा सुषुम्ना नाडी छ। यहाँ यही सुषुम्ना नाडीभित्र परब्रह्म परमात्मा विराजमान हुनुहुन्छ। अत्यन्त विशुद्ध अविनाशी साक्षात् परम ज्योतिको रूपमा। त्यही सुषुम्ना नाडीलाई ध्यान गरौँ बुद्धिले हृदय कमलबाट। छिरौँ, हे परब्रह्म परमात्मा, मेरो बुद्धिलाई योग गर्नुहोस्, मेरो बुद्धि हजुरको साथमा मिलन होस्। यसरी यो सुषुम्ना नाडीभित्र बुद्धिलाई ध्यान गर्ने प्रयत्न गर्नुभयो भने यो बुद्धि स्थिर हुन्छ, एकदम स्थिर बुद्धिवाला, सगरमाथा जस्तो स्थिर, कसैले त्यो व्यक्तिलाई हल्लाउन सक्दैन। जब हजुरहरूको बुद्धि स्थिर हुन्छ त्यो मानव बन्छ, कहीँ पनि गिर्दैन। भगवान राम, कृष्ण, बुद्ध, शिव स्वरूप हुन्छ, अटल हुन्छ, अटल। त्यस्तो बुद्धि बनाउनुहोस् र यस्तो निश्चयात्मक बुद्धि बनाउनुहोस् कि म परमात्मालाई नै प्राप्त गर्दछु। यसरी यो निश्चय जब बुद्धिले गर्दैछ तब हजुरहरूलाई यही बुद्धिले नै यही पिण्डभित्र सुप्त रूपमा, निराकार रूपमा विराजित त्यो परब्रह्म परमात्मालाई बुद्धिले ज्ञान गर्दछ, साक्षात्कार गर्दछ। क्षमा ध्यान। अनि हामीले जति पनि इन्द्रियहरूले नराम्रो काम गरेर आएका छौँ, हामीभित्र पनि त त्यस्ता कुराहरू छन्। इन्द्रियद्वारा जति पनि परमात्माले क्षमा गर्नुपर्ने थियो, त्यस अवस्थामा त्यो परब्रह्म परमात्माले हामीलाई क्षमा गरिदिनुहुन्छ। योगक्षेम भन्ने हामी सुन्छौँ नि, योगक्षेम गरिदिनुहुन्छ। त्यस्ता विकारहरू छन् जो कि त्यो परब्रह्म परमात्माले नै योगक्षेम गर्नै पर्छ हामी सबैलाई समाधिमा जानको लागि। यसरी जब हाम्रो बुद्धि इन्द्रियतिर मात्रै झुकिरहेको, फसिरहेको जुन बुद्धि छ, विषय वासनामा फसिएको बुद्धि जब यसले ईश्वरलाई मात्र धाइरहन्छ, ईश्वरको तर्फ जान्छ, तब त्यो ईश्वरले, त्यो परब्रह्म परमात्मा भगवान शिवले योगक्षेम दिनुहुन्छ। योगक्षेम हो, त्यसै अवस्थालाई नै क्षमा ध्यान भनिन्छ। र प्रभुले क्षमा गरिदिनुहुन्छ। हाम्रा जति पनि विकार कर्महरू थिए, जुन कि हामीले जति तपस्या गरे पनि यो नष्ट हुँदैन, त्यो प्रभुले नै क्षमा गरिदिनुपर्छ। त्यस्ता दोषहरू पनि हाम्रो शरीरमा रहेका हुन्छन्। त्यसै कारण हाम्रो योग दर्शनमा योगक्षेम भनिन्छ। र योगक्षेमको हजुर हामीले ध्यान पनि गरौँ। हे प्रभु परमेश्वर, हे ईश्वर, हे पशुपतिनाथ, मेरो बुद्धिलाई योगक्षेम दिनुहोस्। यही बुद्धिले नै हजुरलाई प्राप्त गर्दछ र मेरो बुद्धि निरन्तर भगवान श्री पशुपतिनाथमा नै लागिरहोस्।
भगवान श्री पशुपतिनाथ भनेकै सुषुम्ना नाडी हो, परमेश्वर। यसरी जब बुद्धि सुषुम्ना नाडी भित्र प्रवेश गर्दछ तब ब्रह्मलाई साक्षात्कार हुन्छ र जीवन धन्य धन्य हुन्छ र त्यस व्यक्तिलाई समाधि लाग्छ। यसरी निरन्तर ध्यान गर्नुहोस् हजुरहरूले, कुनै पनि स्थानमा बुद्धि परमात्मालाई लगाउनुहोस्। ध्यानीहरूले बुद्धि परमात्मालाई दिने हो। निरन्तर कहीँ भी रहोस्, राति सुत्नुहोस् बुद्धि परमात्मालाई लगाएर सुत्नुहोस्, टेबल वर्क गर्नुहोस्, काम गर्नुहोस्, जहिले पनि बुद्धि ईश्वरलाई दिनुहोस् र ज्ञानमय बुद्धि हजुरमा प्रकट हुन्छ, बुद्धि शक्तिको विकास हुन्छ र यस्ता बुद्धिहरूले गरेका सबै काम कर्महरू भगवतमय बन्दछन्, सबैको लागि हितकारी बन्दछन्। लगाउँ बुद्धि ईश्वरमा। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। देवी परमेश्वरीसँग पनि प्रार्थना गर्नुहोस्, हे माता मेरो बुद्धि हजुरको चरणमा लागोस्, परमात्मामा लागोस्। जो सच्चा ध्यानी बन्न चाहनुहुन्छ परमात्माको खोज गर्नुभएको हुन्छ। यसरी बुद्धिको साधना गर्नुहोस्। यो बुद्धि अरूलाई होइन, परमात्मालाई दिनुहोस्। चाँडोभन्दा चाँडो हजुरलाई योग ध्यान सिद्धि हुन्छ र ठुलो पुरुषार्थ गर्नुहुन्छ। ओम शान्ति शान्ति शान्ति।